प्रीत की लत मोहे सी लागी हो गई मैं मतवारी। राम्रो लागिरहेछ मलाई चाहिँ। कस्तो लाग्छ भने मिडिया नै चाहिँ एकदम ठुलो ताकत हो हामी चाहिँ उसको लागि, आर्टिस्टहरूको लागि होइन। मिडियाको कारणले गर्दाखेरि लुकेर बसेका प्रतिभाहरू चाहिँ बाहिर निक्लिने गर्छ होइन। कतिपय मान्छेहरूसँग चाहिँ फाइनेन्सको प्रब्लम हुन्छ होइन। अबको टार्गेट मेरो भनेको अहिले चाहिँ जस्ट एउटा रेस्टुरेन्ट मात्रै गरिरहेको छु। रेस्टुरेन्ट गरे तापनि सबै म्युजिक क्षेत्रकै कस्टमरहरू आउने गर्ने हुनेछ होइन। यहाँ चाहिँ मेरो रेस्टुरेन्टमा अनामनगरमा। त्यसपछि कस्तो हुन्छ भने एउटा म्युजिकको माहौल पनि बनिरहेको छ। तिमी र म जाउँ यस्तो ठाउँमा तिमी।
हेलो एभ्रिवान, नमस्कार गर्न चाहन्छु तपाईँ सम्पूर्णमा नेपाली गीत सङ्गीत प्रेमी महानुभावहरूमा। चिरञ्जीवी भण्डारी तपाईँहरूमा प्रस्तुत भइसकेको छु। तपाईँले हेर्दै हुनुहुन्छ मेलोडी नेपाल टिभी। मेलोडी नेपाल टिभीलाई लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला। आज पनि म इन्टरभ्यूमा छु। आज मसित बिल्कुल नयाँ गेस्ट हुनुहुन्छ र प्रतिभाका धनी पनि हुनुहुन्छ, गायक सङ्गीतकार हुनुहुन्छ सन्तोष परियारजी हुनुहुन्छ मसँग। पछिल्ला उहाँका गीतहरू महल, अल्लारे, मेरी आमा, चाहेर पनि चाहेछु तिमीलाई भन्ने गीतहरू चर्चा परिचर्चामा पनि रहे। तपाईँले यिनी गीतहरू युट्युब मार्फत सन्तोष परियार भनेर सर्च गरेर हेर्न पनि सक्नुहुन्छ। उहाँ आफैमा गायक सङ्गीतकार पनि हुनुहुन्छ र गिटारिस्ट पनि हुनुहुन्छ र विभिन्न विद्यार्थीहरूलाई गिटारको क्लास पनि दिइरहनु भएको छ र सानसानो बिजनेस पनि उहाँको छ। सानसानो बिजनेस खोलेर अहिले चाहिँ काठमाडौँमै उहाँको बसोबास चलिरहेको छ। धेरै वर्ष अगाडिदेखि नै सङ्गीतमा निरन्तर हुनुहुन्थ्यो र अहिले पनि सङ्गीतलाई निरन्तरता दिइरहनु भएको छ। आउनुहोस्, उहाँलाई चाहिँ हामीले मेलोडी नेपाल टिभीमा स्वागत गरौँ। स्वागत छ सन्तोष सर तपाईँलाई मेलोडी नेपाल टिभीमा।
Thank you so much चिरञ्जीवीजी अनि मेलोडी नेपाल टिभीलाई thank you so much.
कुशल मङ्गल हुनुहुन्छ?
हजुर एकदम ठिकठाक छ।
ब्ल्याक ड्रेसमा मजाले ह्यान्डसम देखिरहनु भएको छ।
ब्ल्याक चाहिँ मनपर्छ, त्यस कारणले गर्दाखेरि ब्ल्याक नै लगाउन मन लाग्छ।
कतै निस्किनेवाला हुनुहुन्थ्यो, झ्याप्पै छोपिहालेको।
आज एउटा सानो प्रोग्राम थियो, प्रोग्राममा जान लागिरहेको थिएँ, तर तपाईँले चाहिँ टक्क आज चाहिँ एउटा इन्टरभ्यू लिउँ सानो, अथवा चाहिँ मभित्र भएको चिजहरूलाई चाहिँ तपाईँले बाहिर निकाल्न खोज्नुभयो, यो कुरा चाहिँ मलाई राम्रो लाग्यो। त्यसपछि मैले एकैछिन भए पनि टाइम निकालेर तपाईँसँग अहिले बसिरहेको छु।
धेरै पहिलादेखि फलो गरिरहेको थिएँ तपाईँलाई म, किनभने तपाईँको जुन गायकी छ होइन, जुन एउटा सङ्घर्ष गरिरहनु भएको छ पछिल्लो समयदेखि धेरै निहालिरहेको थिएँ मैले र आज चाहिँ जम्का भेट र मौका पनि मिलिरहेको छ र मेलोडी नेपाल टिभीमा आज तपाईँलाई गेस्ट बनाएर मैले चाहिँ निम्ता गरेको छु। कस्तो फिल गर्नुभएको छ?
होइन, राम्रो लागिरहेछ मलाई चाहिँ। कस्तो लाग्छ भने मिडिया नै चाहिँ एकदम ठुलो ताकत हो हामी चाहिँ उसको लागि, आर्टिस्टहरूको लागि होइन। मिडियाको कारणले गर्दाखेरि लुकेर बसेका प्रतिभाहरू चाहिँ बाहिर निक्लिने गर्छ होइन। कतिपय मान्छेहरूसँग चाहिँ फाइनेन्सको प्रब्लम हुन्छ, धेरै कुराहरूको प्रब्लम हुन्छ, त त्यो प्रब्लमलाई चाहिँ सहज गर्ने एउटा माध्यम भनेको चाहिँ मिडिया भएको हुनाले पनि म यो चिजलाई चाहिँ फेस गर्न चाहन्छु। किनकि म भित्र पनि कतिपय चिजहरू लुकेर बसिरहेको छ, मैले कहाँ गएर चाहिँ आफ्नो मनको कुराहरू खोल्नु त, त्यो खोल्ने माध्यम एउटा तपाईँहरू भएको हुनाले चाहिँ मलाई एकदम खुसी लाग्छ। म कुनै पनि टाइममा कसैले चाहिँ मलाई इन्टरभ्यू लिनको लागि भन्नुहुन्छ कि बोलाउनुहुन्छ भने म सहज तरिकाले जाने गर्छु, मलाई दुःख लाग्दैन।
सन्तोष सर, धेरै समय अगाडिबाट सङ्गीतमा निरन्तर हुनुहुन्छ तपाईँ र सङ्गीतको जानकार पनि हुनुहुन्छ। धेरैले चाहिँ चटपटा टाइपका गीतहरू निकाल्ने, बजारमा आउने र चर्चा परिचर्चा पनि कमाए र तपाईँका कम छन् गीतहरू र राम्रा मुटु छुने मन छुने छन्। जतिले पनि हेर्नु भएको छ सन्तोष सरको गीतको वाहवाही छ। तपाईँले सोच्नु भएन एउटा चाहिँ चटपटा टाइपको गीत निकालौँ म पनि हिट हुँ भन्ने तरिकाले सोच्नु भएन, आवाज यति राम्रो हुँदाहुँदै पनि?
होइन, त्यो मैले सोचेको पनि हो र त्यो चिजहरू मभित्र छ, अफकोर्स छ मसँग होइन। तर मैले चाहिँ त्यो आस्ते आस्ते निकाल्छु भनेर नै मैले त्यो राखेको, किनकि मेरो एउटा जेनर भनेको चाहिँ खास म ब्यान्डको हो, मेरो आफ्नै ब्यान्ड छ, म रक गीत गाउँछु होइन, हेभी रकहरू गाउँछु, त्यसपछि अब स्लो रकहरू गाउँछु मैले। तर सेन्टिमेन्टल मात्रै मैले अहिले किन निकालिरहेको छु भने मेरो अर्को रूप देखाउन बाँकी नै छ कि। यो भनेको मैले चाहिँ अहिले सेन्टिमेन्टल सङहरू गरिरहेको छु, किनकि म्युजिक भनेको हेभी डाइरेक्टली हेभी रकमा जाँदैन कि, पहिला चाहिँ सेन्टिमेन्टल क्लासिकमा जान्छ, त्यसपछि बल्ल त्यो स्टेप बढ्दै रकमा जाने हो। त्यो कारणले गर्दाखेरि मैले अहिले सेन्टिमेन्टल जति म भित्र एउटा सेन्टिमेन्ट छ त्यो चिजलाई निकालिरहेको छु। अब रक फ्लेभर, त्यसपछि अब डान्सिङ नम्बर गीतहरू, रोमान्टिक गीतहरू, चुलबुले गीतहरू त्यो निकाल्न त बाँकी नै छ नि।
तपाईँ आफैमा पनि गिटार एकदम राम्रो बजाउनुहुन्छ। एउटा गायक भइसकेपछि मलाई पनि के लाग्छ भने कुनै न कुनै इन्स्ट्रुमेन्ट यदि बजाउन जान्यो भने त्यो गायकमा एउटा चाहिँ अझै निखारता आउँछ भन्ने कुरालाई मैले पनि मध्यनजर गरेको छु।
हजुर
र तपाईँ धेरै पहिलादेखि गिटार पनि बजाउनुहुन्छ, गायकी पनि तपाईँको त्यस्तै हुबहु एकदम राम्रो पनि छ र त्यो हुँदा हुँदै पनि जस्तो तपाईँ पछिल्लो समयमा तपाईँ विदेश पनि जानुभयो क्यारे, यो सङ्गीतलाई छोडेर चटक्कै विदेश जानुपर्ने बाध्यता रहर के थियो?
हजुर, होइन, म लगभग 18 वर्षको उमेरदेखि नै हो म बाहिर गएको। मेरो एज नपुगेर मैले मेरो एज बढाएर चाहिँ म गएको थिएँ। पहिला साउदी अरब बसेँ, साउदी अरब बसेँ, फेरि कतारमा धेरै बेर बसेँ, त्यसपछि फेरि नेपालमा आएँ, नेपालमा सङ्घर्ष गरेँ। त्यहाँबाट फेरि बिचमा एकचोटि प्रोग्रामको लागि चाहिँ 3 महिनाको लागि जापान गएको थिएँ। त्यहाँबाट फेरि आएँ, फेरि स्ट्रगल गरेँ, त्यही क्रम चलिरहेको छ। तर म्युजिक कहिले पनि यो मनदेखि चाहिँ हट्दैन, चाहेर पनि हट्दैन होइन। त्यो कारणले गर्दाखेरि अब म्युजिक मात्रै भएर पनि भएन कि व्यवसाय गर्नुपर्छ, आर्थिक स्रोत चाहिँ अलिकति स्ट्रङ हुनुपर्छ। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ व्यवसाय पनि गर्न लागिरहेको छु, यस्तै हो।
चलिरहेछ जिन्दगी, राम्रो राम्रो गीत।
हजुर।
अब चाहिँ जस्तो यो 5वटा गीत बजारमा ल्याइसक्नु भएको छ, चर्चा परिचर्चा पनि राम्रै भयो। अब चाहिँ के टार्गेटमा हुनुहुन्छ, कुन प्लानिङमा हुनुहुन्छ तपाईँ?
होइन, अबको टार्गेट मेरो भनेको अहिले चाहिँ जस्ट एउटा रेस्टुरेन्ट मात्रै गरिरहेको छु। रेस्टुरेन्ट गरे तापनि सबै म्युजिक क्षेत्रकै कस्टमरहरू आउने गर्ने हुनेछ होइन, यहाँ चाहिँ मेरो रेस्टुरेन्टमा अनामनगरमा। त्यसपछि कस्तो हुन्छ भने एउटा म्युजिकको माहौल पनि बनिरहेको छ। म रेस्टुरेन्टमा बस्दाखेरि कुनै पनि अलिकति खाली ठाउँ हुन्छ भने, खाली टाइम हुन्छ भने मैले गीत कम्पोज गरिरहेको हुन्छु, किनकि मलाई गीत कम्पोज गरेर मैले चाहिँ धेरै एउटा चाहिँ लिस्ट बनाउनु छ, कुन बेलामा कति बेला चाहिँ मेरो चाहिँ अफर आउँछ, कुन बेला मैले गीत दिनुपर्ने हुन्छ भएको हुनाले चाहिँ मैले त्यो स्टक मैले गीतहरू राखिरहेको छु। जस्तै मानौँ
स्टक पनि राखिराख्नु भएको छ, आफू पनि स्ट्यान्ड बाई हुनुहुन्छ।
गरिरहेको छु म। यो होइन कि म म्युजिकै छोडेर म अब रेस्टुरेन्ट चलाउनुपट्टि लागेँ भने त्यो चाहिँ एकदम गलत हो होइन, किनकि म आफूलाई थाहा छ कि म के बन्नु छ, यो मेरो मनभित्र मेरो मस्तिष्कभित्र के छ भन्ने कुरा मलाई थाहा छ। त्यो कारणले गर्दाखेरि मैले चाहिँ मेहनत गरिरहेको छु। अहिले नयाँ नयाँ क्रिएसनहरू गर्दैछु। मैले आफूले मात्र नगाएर अरूलाई पनि मेरो गीतहरू दिइरहेको छु होइन, मेरो कम्पोज गीतहरू। जस्तै मानौँ अहिले फेरि रिसेन्टली अब लगभग भोलिकै दिनमा म जाँदैछु भुवन केसी सरसँग, उहाँसँग गएर मैले चाहिँ मुभीमा पनि गीत राख्ने एउटा कुरा भइरहेको छ। मैले उहाँलाई चाहिँ 4-5 वटा गीतहरू चाहिँ मेरो आफ्नो क्रिएसन लिएर जाँदैछु। त्यसपछि उहाँलाई चाहिँ राम्रो लाग्छ, जस मुभीको अनुसारको हुन्छ भने मेरो गीत चाहिँ मुभीमा पनि आउनेछ। तर चाहिँ म चाहिँ कस्तो पनि म एकदमै म यस्तो उस्तो भनेर म देखाउन चाहदिनँ, किनकि म सिम्पल लिभिङ हाई थिङ्किङ भन्छ नि, म त्यही पाराको मान्छे हो। मलाई त्यस्तो तामझाम पनि मन पर्दैन। जे छ म्युजिकलाई फिल गर्छु र म्युजिकलाई राम्रो तरिकाले प्रड्युस गर्छु म, त्यही नै हो।
तपाईँसँग प्रतिभा छ भन्ने कुरो इन्डस्ट्रिजलाई पनि, म्युजिकल इन्डस्ट्रीलाई पनि धेरैलाई थाहा भइसकेको छ होइन।
हजुर
र सन्तोष सर, एउटा कुरा मलाई कहाँनिर चाहिँ खड्किन्छ भने सायद सन्तोष सरले हात जोड्न नजानेर अथवा चाप्लुसै गर्न नजानेरै हो कि सन्तोष सर चाहिँ अलिकति ब्याक हुनुभएको जस्तो पनि लाग्छ नि, तपाईँलाई के लाग्छ?
हजुर हजुर। होइन, मलाई पनि त्यही नै लाग्छ। तर मेरो चाहिँ सानैदेखिको ह्याबिटै त्यही हो, म कसैसँग पनि त्यसरी झुक्न मन लाग्दैन होइन। सिधा सादा तरिकाले काम गर्न मन लाग्छ, सिधा सादा तरिकाले व्यवहार गर्न मन लाग्छ होइन। मलाई कसैसँग लोभ छैन, कसैलाई ईर्ष्या डाहा केही पनि छैन मलाई। जस्ट ममा एकदम भने नि म्युजिकको एउटा फिल छ, त्यो फिललाई चाहिँ म आफू आफैमै रमाउँदै जान्छु। त्यो म रमाएको देख्दा मेरो म्युजिकको जुन एउटा नसा छ त्यो देख्दाखेरि अरू मान्छेलाई धेरै राम्रो लाग्दो रहेछ। र त्यो कारणले गर्दा पनि अहिले प्रड्युस चाहिँ गरिरहेको छु मैले म्युजिकलाई चाहिँ।
प्रश्न गरिरहनु भएको छ र स्टुडेन्टहरू पनि सिकाइरहनु भएको छ तपाईँले गिटार।
हजुर, अहिले म पेप्सी कोलामा कौस्तुभ एकाडेमी छ बोर्डिङ स्कुल, त्यहाँ चाहिँ मैले लगभग 3 क्लासदेखि लिएर 9 क्लाससम्मको लागि मैले म्युजिक सिकाइरहेको छु, भोकल। त्यसपछि अब चाहिँ गिटार पनि सिकाउन लागिरहेको छु। त्यसपछि फेरि अहिले यही रेस्टुरेन्टमा पनि मैले गिटारहरू सिकाउँदैछु। अहिले मेरो स्टुडेन्ट लगभग 3-4 जना भइसकेको छ। त्यसपछि अहिले चाहिँ यो फेरि फ्री भोकल क्लास हो, फेरि मैले कसैसँग पेमेन्ट चाहिँ लिएको छैन, मैले फ्री सिकाइरहेको छु आफूले जानेको बुझेको कुराहरू। त्यसपछि भोकल पनि सिकाउने प्लानिङमा छु। अब आस्ते आस्ते हेर्दै जाउँ अब। तर म जहिले पनि जे गर्दा पनि म्युजिककै सेरोफेरोमा नै हुने गर्छु।
जे होस् म्युजिकलाई एउटा चाहिँ कसैले व्यवसायको पाटो बनाएको छन् भने तर सन्तोष सरले चाहिँ व्यवसायको पाटो बनाउनु भएको छैन।
छैन एकदम।
आज उनमा खुल्ला हृदयले म्युजिकलाई बेच्नु भएको छैन कि खुल्ला हृदयले सिकाइरहनु भएको छ।
हजुर, एउटा कुरा के छ भने म फेरि सानैदेखि मैले म्युजिक सिकेर म यत्तिको गाउने भएको मान्छे पनि होइन, र मैले सानै अलि बिच उमेरदेखि नै मैले गिटार बजाउन क्लास लिएर मैले गिटार बजाउन सिकेको पनि होइन। यो भनेको मेरो रियल फिल हो होइन। मैले गिटार कसैसँग पनि सिकेको छैन। म कतारमा हुँदाखेरि मेरो ब्यान्ड मेम्बरहरू हुनुहुन्थ्यो, उहाँहरूले गिटार बजाउँथ्यो, म चाहिँ गाउँथेँ। अनि त्यसपछि म ब्यान्ड म्यानेजर पनि हो। त्यो कारणले गर्दा मैले गिटार बजाउने कोसिस गर्थेँ, तर मेरो साथीहरूले गिटार बजाउन दिन्थेन मलाई, किनकि तिम्रो काम भनेको गाउने हो, तिमीले भोकलमा चाहिँ एकदम राम्रो उ गर, त्यसपछि यतापट्टि गिटार त हामी बजाइहाल्छ नि, टेन्सन नलिऊ भन्थ्यो। त्यहाँ मैले तर पनि मलाई चाहिँ के लाग्थ्यो भने होइन गिटार चाहिँ जरुरी छ भनेर त्यसपछि मैले हेर्थेँ, उनीहरूले बजाएको हेर्थेँ। त्यसपछि मैले राति सुत्ने बेलामा पनि मेरो चाहिँ कर्डहरू चाहिँ हात यस्तो यस्तो हुन्छ नि, जुन एउटा कर्डहरू त्यो चाहिँ हुँदो रहेछ। त्यहाँ मलाई चाहिँ मेरो साथीहरूले भन्ने गर्थ्यो, सुत्ने बेला जहिले पनि तैँले यस्तो गर्छस् यस्तो गर्छस् भन्दै भन्दै थियो होइन।
सायद सपनामा पनि तपाईँले गिटारै बजाएको देख्नुहुन्थ्यो होला सायद।
त्यो मलाई त्यो लाग्थ्यो। अनि त्यसपछि मेरो आमाले चाहिँ मलाई के अरे पुरानो गिटार चाहिँ एउटा चाहिँ नेपालदेखि पठाइदिनु भयो। त्यति बेला 1500 मा चाहिँ किनेर पठाइदिनु भयो तोत्रो गिटार। र त्यही गिटारमा चाहिँ मैले हात राखेर सिकेँ। त्यसपछि त्यति बेला युट्युब पनि थिएन, त्यहाँबाट पछि मैले नोटहरू बनाएँ, लाइन साइन लिएर त्यसपछि पोइन्टहरू कहाँ कहाँ के के पर्दो रहेछ भनेर हेरेर आफै भित्रै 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 सिक्दै गएँ। त्यहाँबाट रिदम जस्ट
जो कुनै गुरुसँग चाहिँ क्लास चाहिँ लिनु भएन, आफसे आफ सेल्फमा सिक्नुभयो।
क्लास मैले लिएकै छैन, गिटारको मैले क्लास लिएकै छैन। तर कतिले भन्छ क्लास लिनुभयो होला भन्छ, मैले लिएको छैन। तर मैले जति पनि अहिले बजाइरहेको छु त्यो चाहिँ जस एउटा गिटार रिदम बजाउनेलाई चाहिँ पर्फेक्ट छ। त्यो कारणले गर्दाखेरि पनि मैले जति जानेको चिजहरू छ म चाहिँ मेरो जस्तै भाइहरूलाई बहिनीहरूलाई सबैलाई सिकाउने गर्छु मैले।
ओके सन्तोष सर, यो कुरासँग सँगसँगै एउटा चाहिँ तपाईँको आवाजमा हामी गीत सुन्छौँ गिटारको साथमा,
हुन्छ, ओके। अहिले चाहिँ रिसेन्टली यो चाहिँ रेकर्डिङ भएको छैन, यो गीत चाहिँ हल्का अगाडिको मात्रै पार्ट सुनाउन चाहन्छु मैले।
एक्सक्लुसिभ सुनौँ त हामी।
यो गीत चाहिँ लगभग चाँडै नै आउँछ होला जस्तो लाग्छ मलाई। यो चाहिँ लगभग पप टाइपकै गीत हो।
हजुर,
यो अलिकति तपाईँहरूलाई सुनाउन चाहन्छु। तिमी र म जाउँ यस्तो ठाउँमा, तिमी र म जाउँ यस्तो ठाउँमा, जहाँ नहोस् कोही, जहाँ नहोस् कोही, केवल तिमी र म, केवल तिमी र म, तिमी र म, तिमी र म, तिमी र म। Thank you.
वाह, ह्याट्सअप ह्याट्सअप, क्या मजा आयो आवाज सुन्दा। आवाज उत्तिकै राम्रो, गिटार पनि उत्तिकै राम्रो बजाउनुहुन्छ, पप प्याटर्नको गीत सुन्दा आनन्द आयो।
हजुर।
जस्तो यो गीत सङ्गीतमा लागेको पनि धेरै वर्ष भयो, धेरै वर्ष सङ्गीत क्षेत्रमै बिताउनु भइरहेको छ र अनि थाहा पाएको छु कि छोरी नानुको आवाज पनि बहुत मिठो छ।
हजुर हजुर।
मैले पनि इन्टरभ्यू लिने मौका पाएँ नानुसँग र बुटोल गएको बेलामा उहाँ चाहिँ सिक्ने रहेछ नानुले होइन।
ए हजुर।
अनि नानुको साङ्गीतिकको बारेमा पनि तपाईँले सोचिरहनु भएको छ, के सोच्नु भएको छ?
छोरीको विषयमा चाहिँ मैले खास उसलाई सिङ्गर बनाउने अथवा म्युजिकमा चाहिँ मैले इन गराउने मेरो कुनै पनि इन्टेन्सन थिएन, थिँदै थिएन। तर चाहिँ म जब कतारमा थिएँ, कतारमा हुँदाखेरि चाहिँ छोरी चाहिँ सानै थियो। त्यहाँबाट त्यति बेला मैले मेरो वाइफलाई एउटा मोबाइल पठाइदिएको थिएँ। त्यहाँबाट भर्खरै फेसबुकको एउटा ऊ भइरहेको थियो। त्यसपछि छोरीले चाहिँ म्यासेन्जरमा चाहिँ आफ्नो आवाज चाहिँ गाएर चाहिँ मलाई सेन्ड गर्यो, ड्याडीलाई पठाइदिन्छु भनेर। तर त्यो गीत जब मैले सुनेँ त्यसपछि मलाई सिधै माइन्डमा के भयो भने होइन, म छोरीलाई चाहिँ सपोर्ट गर्नै पर्छ, किनकि उसलाई चाहिँ गडले दिइसक्नु भएको छ कि गाउनुपर्छ, तिमीमा चाहिँ यो खुबी छ, तिमीले गाउनुपर्छ, यो शक्ति तिमीलाई दिँदैछु भन्ने एउटा गडले त्यो गर्नुभएको हुनाले मैले छोरीको त्यो चिजलाई चाहिँ मैले चाहिँ नकार्न मन लागेन। त्यसपछि म जब भ्याकेसनमा आएँ, आइसकेपछि मैले आफैले मेरो शब्द सङ्गीत मैले छोरीलाई दिएर त्यहाँदेखि छोरीलाई मैले ल यसरी गाऊ, यो गीत यसरी यसरी गर भनेर स्टुडियोमा लगेँ। स्टुडियोमा गाउने तरिकाहरू सिकाइदिएँ। उसले वान टेकमा उसले यस्तो राम्रोसँग गायो, म आफै सक भएँ। त्यसपछि फेरि मैले अर्को गीत पनि निकालिदिएँ। जस छोरीलाई मैले चाहिँ आफ्नो तर्फबाट एकदम सपोर्ट गरिरहेको
जे होस्, जति बेला सपोर्ट साथ सपोर्ट चाहिन्थ्यो त्यति बेला सन्तोषले साथ सपोर्ट पाउनु भएन र अहिले चाहिँ जे होस् यो फिल चाहिँ हुन्छ कि कास अब मैले चाहिँ मेरो छोरीलाई मैले चाहिँ मेरो तर्फबाट म म्युजिकको यति जानकार छु भने छोरीलाई मैले सपोर्ट गर्नैपर्छ भन्ने त्यो सोच्नु भएको छ।
छु। मैले चाहिँ पाएन। हजुर हजुर, त्यो पनि छ। फेरि अब उसमा चाहिँ कस्तो भने अब स्कुल लेभलमा पनि जस्तै अहिले चाहिँ अब प्रभात बोर्डिङ स्कुलमा पढिरहेको छु उसैना महिनामा, त्यहाँ चाहिँ त्यहाँको ऊ टपर हो क्या, ऊ जहिले जस्तै 13वटा स्कुलमा चाहिँ बोर्डिङ स्कुलमा उसले चाहिँ टप गरेको भनेपछि त्यो चिज पनि मैले थाहा पाएँ। त्यहाँबाट उसको गीतहरू पछि पनि सुनेँ मैले, गाउने स्टाइल नै उसको अर्कै छ, भोकल पनि एकदम मिठो छ। त्यो कारणले गर्दाखेरि मैले अहिले बागेश्वरी कला केन्द्रमा मैले चाहिँ जोइन गराइदिएको छु छोरीलाई। अहिले 2 महिना भयो।
त्यहाँबाट उसले राम्रै गाइरहेको छ। तर मलाई चाहिँ अझै पनि के लाग्छ भने छोरीलाई चाहिँ मैले डाइरेक्टली म्युजिकमा चाहिँ इन गराउँदिनँ, किनकि उसको जे सोच छ, जस्तै माने नर्स बन्ने छ कि होइन, के बन्न छ, डक्टर के बन्न छ उसलाई, त्यो मैले बनाइदिन्छु। तर म्युजिकमा टोटली म जस्तो पागल चाहिँ म बनाउँदिनँ, किनकि म पागल भएको हुनाले चाहिँ मेरो फ्यामिलीले धेरैले दुःख पायो होइन। त्यो कारणले गर्दा म जस्तो म हुन दिँदैन मैले छोरीलाई। तर उसलाई चाहिँ म सपोर्ट चाहिँ गर्छु, सपोर्ट यति गर्छु कि उसले चाहिँ कुनै जब गरे पनि, उसले बिजनेस गरे तापनि उसको मन मस्तिष्कमा चाहिँ म्युजिक चाहिँ होस्, उसमा त्यो खुबी होस्, मान्छेले उसको गीत सुन्दाखेरि वाउ भन्ने टाइपको होस्, त्यो चाहिँ म बनाउन चाहन्छु। यदि लकले फेभर गरेर छोरीलाई मैले अझै पनि अर्को गीतहरू मैले दिन खोजिरहेको छु, बनाउँदैछु उसको छोरीको लागि। त्यो गीत यदि हिट भइदिएर ऊ चाहिँ एउटा राइजमा पुग्यो भने त्यति बेला चाहिँ म सेटिस्फ्याक्सन भएर चाहिँ उसलाई सपोर्ट गरौँला, उसको फ्युचर चाहिँ त्यही म्युजिकबाटै होला राम्रो, त्यो चाहिँ म मान्छु। तर चाहिँ मैले जस्तो दुःख पाउने कन्डिसन चाहिँ म छोरीलाई चाहिँ कहिल्यै दिँदैन, त्यही हो,
मैले जुन दुःख पाएँ, एउटा साथ सपोर्ट पाइनँ, साथ सपोर्ट चाहिँ म फुल्ली दिन्छु, तर छोरीलाई म्युजिकमै पागल चाहिँ बनाउँदिनँ भन्ने तरिकाले सोच्नु भएको छ।
बनाउँदिनँ।
सन्तोषजी, सुरुको गीत चाहिँ कति सालमा रेकर्ड गर्नुभयो, त्यो गीतको बारेमा पनि म अलिकति जान्न चाहन्छु र हाम्रो दर्शकहरूलाई जनाउन चाहन्छु।
सुरुको गीत चाहिँ लगभग अहिले 15 वर्ष जति भयो होला त्यो गीत मैले चाहिँ पहिला निकालेको गीतहरू हो। लगभग त्यसको फुल एल्बमै मैले बनाएको थिएँ। त्यो एल्बम बनाउँदाखेरि मेरो धेरै पैसाहरू खर्च भयो, ल सोचे अनुसारको मेरो गीत पनि भएन, राम्रो भएन। त्यति बेला मिडिया पनि खासै हुनुहुन्थेन, युट्युब थिएन त्यति बेला, केही पनि थिएन, सिआरबिटी पिआरबिटी भन्ने बेला थियो त्यति बेला। त्यसपछि मैले उहाँबाट छुट्टीमा आएँ, 3 महिनाको छुट्टीमा आइसकेपछि 3 महिनामा 2 महिना म काठमाडौँ बसेँ, 1 महिना मात्र घर बसेर फेरि म ब्याक भएको विदेश। त्यति बेला त्यो अवस्थामा चाहिँ मैले यस्तो मेहनत गरेको थिएँ, मैले त्यो गीतहरू गरेर म अगाडि बढ्छु। मैले जब रेकर्डिङ गर्ने बेलामा शिव परियारको भर्खरै एउटा गीत चाहिँ स्टार्टिङ उसमा थियो, फेजमा थियो, हामी एउटै कम्पनीबाट गरेको थियौँ, टाइम्स क्रिएसन भन्ने। त्यति बेला चाहिँ शिव परियारको पनि मैले त्यहाँ देखेको थिएँ नाम, अब हामी परियार परियार रहेछ भन्ने भयो। तर शिव परियार धेरै माथि जानुभयो होइन, एकदम हाइटमा पुग्नुभयो। म चाहिँ अब मेरो कुनै गन्तीमा छैन होइन, तर गुनासो छैन। त्यति बेला उहाँले चाहिँ पिकअप लिनुभयो राम्रो, तर म चाहिँ ब्याक नै भइदिएँ कि अवस्थाले गर्दाखेरि।
तर पनि जतिले सन्तोषजीलाई चिनेका छन्, जतिले एउटा चाहिँ भनौँ न सन्तोषजीलाई नजिकबाट निहालेछन्, एउटा चाहिँ स्टारडम मेन्टेनै छ भन्छु म पनि, किनभने एउटा त्यो तरिकाले एउटा शालीनताको हिसाबले, म्युजिकको जानकारको हिसाबले र राम्रो प्रतिभा भएको हिसाबले पनि जतिले हेर्नु भएको छ राम्रो तरिकाले सिधै हेर्नु भएको छ जस्तो लाग्छ मलाई
हजुर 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 हजुर। अनि धेरैले रेस्पेक्ट गर्नुहुन्छ र मलाई कतिले चाहिँ कमेन्ट पनि गर्छन्, मलाई कतिले गिराएर पनि कुरा गर्छ, कतिले मेरो मन दुखाइदिन्छ होइन। तर नेभर माइन्ड के, कुनै पनि चिजमा चाहिँ नराम्रो कमेन्ट हुन जरुरी छ क्या। म त्यो चाहिँ मेरो ताकत हो नि त। मलाई कतिले चाहिँ हेट गर्छ क्या, यो म्युजिकमा लाएर पागल भयो, यसले चाहिँ केही गर्न सकेन भनेर भन्छ मलाई होइन। तर मलाई केही दुःख लाग्दैन, किनकि मैले मेरो काम गरिरहेको छु नि। म लाइनको पछाडिपट्टि छु, तर पछाडिपट्टि भए तापनि मेरो अगाडि आउने दिन त आउँछ नि त। अगाडिको मान्छे जाँदै गर्छ, म बिचमा अगाडि पुग्छु, मलाई थाहा छ मेरो उमेर त्यति बेला चाहिँ धेरै होला, नेभर माइन्ड। तर ममा जुन एउटा म्युजिकको नसा छ, एउटा पागलपन छ नि, त्यो एक दिन म चाहिँ नेपालमा यस्तो तरिकाले देखाउँछु कि त्यति बेला बल्ल रियल म्युजिसियन अथवा रियल भोकलिस्टको अर्थ त्यहाँ थाहा हुन्छ।
त्यहाँनिर।
म त्यो चाहिँ गरेर देखाउँछु नै, म मर्नभन्दा अगाडि त्यो गरेर देखाउने मेरो चाहिँ एकदम ठुलो लक्ष्य छ।
सन्तोष सर, मैले एउटा इन्टरभ्यूमा हेरेको थिएँ, पहिलो गीत रेकर्डिङ गर्दाखेरि सुनको सिक्री होइन बेच्नु पऱ्यो, त्यो कुराहरू पनि अलिकति म केही जानकारी प्राप्त गर्न सक्छु।
हजुर। त्यति बेला त्यस्तै कन्डिसनहरू थियो, अब मसँग पैसा थिएन होइन। त्यो पैसा नभएको कारणले गर्दाखेरि अब मेरो फ्यामिलीहरूले मलाई चाहिँ सपोर्ट पनि गरेको थियो। त्यहाँबाट चाहिँ अब मेरो वाइफले चाहिँ मलाई बरु यो लगाउन छैन गहना यताउता राम्रो कपडा, मलाई घुम्न फिर्न केही छैन, जस्ट तपाईँ चाहिँ एउटा राइजमा आउनु, तपाईँ एउटा राम्रो सिङ्गर बन्नु। त्यसपछि चाहिँ अब राम्रो स्थिति भयो भने तपाईँले त मलाई फेरि दिनुहुन्छ, फेरि माया गर्नुहुन्छ, तपाईँको माया भए पुग्छ, मलाई यस्ता यस्ता चिज केही पनि चाहिएन भन्यो। त्यसपछि मैले चाहेकै थिएन, एउटा श्रीमानले एउटा श्रीमतीको मङ्गलसूत्र बेच्ने कन्डिसन भनेको अब मैले बयान गर्न पर्दैन, त्यो तपाईँलाई थाहै छ होइन। तर पनि उसले चाहिँ बेच्यो, मलाई पैसा पठाइदियो। म नचाहँदा नचाहँदै पनि त्यो पैसा लिएर मैले रेकर्डिङ गरेँ, हरेक कुराहरू गरेँ, तर त्यो चिज चाहिँ सक्सेस हुन सकेन। अब अहिले पनि मेरो घरमा चाहिँ लगभग 1500वटा चाहिँ अडियो क्यासेट हुन्छ नि, अडियो क्यासेटहरू चाहिँ कार्टुनभित्र छ, पुरै धुलो लाएर एउटा चाहिँ स्टोरमा चाहिँ बसिरहेको छ। मेरो सिडीहरू लगभग 200-300वटा चाहिँ सिडीहरू चाहिँ त्यत्तिकै धुलो लाएर बसिरहेको छ। तर मलाई चाहिँ केही छैन, त्यो जब त्यो धुलो लाएर बसिरहेको छ नि, त्यो बाहिर निस्किने दिन आउँछ, अवश्य एक दिन आउँछ भनेर मैले चाहिँ त्यसलाई सँगालेर राखिरहेको छु त्यो क्यासेटहरूलाई। त्यहाँ मलाई चाहिँ कस्तो छ नि, बेला बेलामा म झस्किन्छु कि त्यो पुरानो दिनहरू देखेर होइन। अहिले पनि म त्यस्तै छु, स्टिल म म्युजिकमै पागल छु। म मेरो त्यति साह्रो सक्सेस म त्यस्तो भएको छैन, तर पनि मलाई चाहिँ सेटिस्फ्याक्सन के छ भने त्यो हरेक पलले मलाई चाहिँ एउटा एउटा कुराहरू सिकाएको छ, मलाई गाउने तरिकाहरू सिकाएको। पहिला म चाहिँ कतारमा गाउँदाखेरि मैले माइक यसरी लिएर एउटा खोल्टीमा यसरी हात हालेर त्यहाँबाट चाहिँ यहाँबाट पसिना तरर चुइन्थ्यो डरले, होइन, डरले। त्यसपछि आफूलाई चाहिँ मनमा एकदम अर्कै फिलिङ्स हुन्थ्यो, मैले सक्थेन गाउन, एक ठाउँमा उभिएर गाउने गर्थेँ, बोल्न जानेको थिएन मैले। तर समयले मलाई यस्तो सिकाइदियो कि आज म जब स्टेजमा चढेर मैले गाउँछु, तपाईँले मलाई देख्नुपर्छ सेन्टिमेन्टल गाएको होइन, तपाईँ एक दिन तपाईँले मेरो स्टेज पर्फर्मेन्स हेर्नुहोस्, तपाईँलाई लाग्छ कि सन्तोषको यो रूपै होइन भन्नुहुन्छ क्या। म त्यति पागल हुन्छु म स्टेजमा। स्टेजमा म एउटै ठाउँमा बसेर गाउँदिनँ, म यता जान्छु उता जान्छु, दौडिन्छु, म डान्स गर्छु होइन, स्टेजमा अडियन्सपट्टि जान्छु, सब चिज गर्छु मैले। त्यो चाहिँ कसरी भयो भने मैले समयअनुसार म धेरै कुराहरू सिक्दै आएँ, बुझ्दै आएँ, रियलमा सिकेँ मैले, क्लास लिएर सिकेको होइन मैले। त्यो कारणले गर्दाखेरि म सेटिस्फ्याक्सन छु एकदम।
सेटिस्फ्याक्सन हुन्छ। अघि कुरा गर्नुभयो जस्तो भनौँ न वाइफले यति साथ दिनुभयो भनेर कस्तो फिल हुन्छ अहिले चाहिँ? मैले साँच्चै एउटा अर्धाङ्गिनी चाहिँ एकदम जेन्युन भनौँ न राम्रो अर्धाङ्गिनी पाएछु भन्ने फिल हुन्छ।
एकदम एकदम त्यो त एकदम फिल हुन्छ, किनकि अब मेन पोइन्ट नै उसको त्यही हो, उसले मलाई माया गर्छ, म उसलाई बुझ्छु, मैले नि माया गर्छु होइन। हामीमा त्यस्तो कुनै किसिमको नराम्रोपन केही पनि छैन होइन। अहिलेको जुन जेनेरेसनमा देख्छु मैले केटाकेटीहरू चाहिँ चाँडै उमेरमा बिहा गर्छ, त्यहाँबाट डिभोर्स हुन्छ, फेरि के के ब्रेकअप, त्यसपछि अब झगडा यता शङ्का दुनियाँ हुन्छ नि। तर हाम्रो यत्रो वर्ष भइसक्यो अझै पनि हाम्रो चाहिँ लभ चलेको जस्तो छ कि।
वाह,
मेरो वाइफको र मेरो चाहिँ जुन एउटा सम्बन्ध छ, उसले पनि मलाई भन्छ कि तपाईँको र मेरो बिहा भएर हाम्रो बच्चा यस्तो ठुल्ठुलो भयो भन्ने उसलाई लाग्दै लाग्दैन कि। उसले भन्छ कि अझै बल्ल तपाईँको मेरो लभ चलिरहेछ भन्छ।
लभ परिरहेछ।
भनेपछि त्यही नै सबभन्दा ठुलो कुरा हो नि होइन भन्नु त।
ओके,
मलाई चाहिँ म एकदम अमिर भएर म चाहिँ अर्को केटीसँग लाएर भौतारेर हिँड्थेँ होइन, मेरो वाइफ अर्कैतिर हुन्थ्यो भनेपछि जति करोड पैसा अरब पैसा कमाए पनि त्यसको के फाइदा भन्नु त।
के फाइदा थियो
जब कि अहिले मलाई चाहिँ यस्तो लाग्छ कि मसँग बरु पैसा नहोस् तर मेरो वाइफको र मेरो यस्तो माया होस्, मेरो आमा बाउसँग यस्तो माया होस्, मेरो छोराछोरीसँग यस्तो माया होस्, बस यही नै ठुलो लाग्छ।
यो कुरा सँगसँगै सन्तोष सर एउटा लभ सङ जाओस् न त, ल म्याडमलाई नै सम्झेर एउटा लभ सङ जाओस् न त।
ओ मैले उसकै लागि एउटा गीत बनाएको थिएँ है।
ओके, त्यही गीत सुन्नु त।
त्यो गीत चाहिँ मैले खास लेडिज भर्जनमा मैले मेरो छोरीलाई दिन्छु भनेको थिएँ यो गीत चाहिँ। हेरौँ अब समयले कस्तो मोड लिन्छ, तर यो गीत चाहिँ थोरै सुनाउँदैछु है। जब म कतारमा थिएँ, कतारमा हुँदाखेरि मैले चाहिँ वाइफलाई नै सम्झेर यो गीत बनाएको थिएँ कि उसकै बारेमा। त्यति बेला म आउन मन लागिरहेको थियो नेपालमा, तर आउन पाइरहेको थिएन। त्यही विषयमा एउटा गीत। सङ्गाली राखेको छु तिम्रो माया यो मुटुको माझमा, माझमा, तिम्रो निम्ति सहेको छु हरेक दुःख यो परदेशी भूमिमा, भूमिमा। आँसु नझार मेरी मायालु, आँसु नझार मेरी मायालु, म फर्की आउनेछु चाँडै नै अब। सङ्गाली राखेको छु तिम्रो माया यो मुटुको माझमा, माझमा, तिम्रो निम्ति सहेको छु हरेक दुःख यो परदेशी भूमिमा, भूमिमा। ओ
एकदम सफ्ट भइसक्यो म त यार, एकदम मिठो, यो आवाज पनि मिठो, अब गिटार पनि मिठै बजाउनुहुन्छ होइन, कम्पोजिसन पनि मिठो।
हजुर,
यो गीत कहिले रेकर्ड होला?
यो गीत चाहिँ कहिले हुन्छ थाहा छैन, अब हरेक कुरामा चाहिँ फाइनेन्सकै कुराहरू आउँछ होइन। अब अडियो बनायो त्यहाँदेखि फेरि भिडियो यताउता गर्दाखेरि मेरो
तर जति पनि विदेशमा हुनुहुन्छ नि उहाँहरू सबैलाई मेल खाला जस्तो लाग्यो मलाई। यो गीतले चाहिँ एउटा उचाइ स्थान पाउँछ जस्तो लाग्यो,
एकदम एकदम यसको एकदम राम्रो गीत छ यो, मलाई पनि एकदम मन परेको गीत हो। अनि यसको अन्तरा पार्ट पनि एकदम राम्रो छ। बिछोडको घाउले होइन, बिछोडको घाउले पल पल दिन्छ पीडा, तिमी साथ नहुँदा रुन्छ मेरो आत्मा, तर जहाँ भए पनि तिमीलाई धेरै माया गर्छु भन्ने सङ्गाली राखेको छु तिम्रो लागि भनेर यो एउटा टाइपको चाहिँ माया कुराहरू छ कि यसमा। धेरै मलाई पनि एकदम त्यो रियल कुरा हो। जस्तै म कतारमा बस्दाखेरि चाहिँ जुन जुन बेलामा चाहिँ मलाई चाहिँ पीडा हुन्थ्यो, जस्तो मैले सम्झिन्थेँ त्यो बेलाको हरेक पलहरू यो गीतमा चाहिँ मैले भरेको हो।
समावेश गर्नुभएको छ।
हजुर।
छोरीको लागि गीत बनाएको छु भन्दै हुनुहुन्छ तपाईँले होइन? छोरीको लागि चाहिँ कहिले कहिले गीत रेकर्ड होला छोरीले गाउने गीतहरू?
छोरीको लागि अलि पछि अहिले चाहिँ पढ्दैछिन् होइन, त्यही भएर मैले डिस्टर्ब गर्न चाहन्न। अलिकति पर्फेक्ट गीत बनाइसकेपछि अहिलेको जेनेरेसनको टाइपको गीतहरू उसलाई चाहिँ मैले दिने कोसिस गरिरहेको छु। त्यो चाहिँ हेरौँ समयअनुसार मैले चाहिँ त्यो निकाल्ने छु।
जस्तो अब तपाईँ यत्रो वर्ष भयो लागि परिरहनु भएको छ, अझै पनि लाग्नु भएको छ। जस्तो हाम्रो नेपाली म्युजिकल फिल्ममा राम्रा भन्दा होइन अलिकति हाम्रा चल्ने प्रवृत्ति पनि बढी छ। यो कारणले गर्दाखेरि पनि प्रतिभाहरू अलिकति पछाडिको पछाडि नै रहेको हो कि जस्तो पनि मलाई लाग्छ। तपाईँको विचार चाहिँ के छ यसमा?
त्यस्तै नै हो। तर चाहिँ एउटा कुरा के हुँदो रहेछ भने किस्मतको पनि कुरा हुँदो रहेछ होइन। अब कसैको चाहिँ किस्मत यस्तो हुन्छ कि छोटो समयमा केही नगर्दाखेरि पनि ऊ चाहिँ हाइटमा गइदिन्छ। कुनै कुनैको चाहिँ धेरै लङ टाइम लाग्छ तर चाहिँ सक्सेस चाहिँ हुन्छन्। कोही कोही चाहिँ फ्रस्ट्रेसन भएर म्युजिक सिउजिक यताउता छोड्ने गर्छ होइन। तर म चाहिँ फ्रस्ट्रेसन कहिले पनि हुँदिनँ जस्तो लाग्छ मलाई, किनकि जे छ म्युजिक मेरो मनमा छ र म्युजिकलाई म जसरी पनि हुन्छ म अगाडि बढाउने छु सकेसम्मको मेहनतले। अब मलाई दर्शकहरूले चाहिँ मलाई साथ दिनुहोस् या नदिनुहोस्, जेसुकै होस्, नदिए पनि मलाई कुनै त्यस्तो गुनासो चाहिँ छैन क्या। दिनुभयो भने चाहिँ म धेरै खुसी होइन।
ओब्भियसली दिनुहुन्छ, किनकि दिनुहुन्छ र दिइ पनि रहनु भएको, जतिले तपाईँलाई जान्नु भएको छ।
दिनुभएको छ तर नदिनु भए तापनि मलाई दर्शकहरूले चाहिँ मेरो गीत सुनिदिनु भएन, मेरो गीतलाई चाहिँ लाइक गरिदिनु भएन, मेरो भ्युवर्स धेरै बढेन भनेर म गुनासो चाहिँ मान्दिनँ, किनकि म गीत सङ्गीतमा आफै रमाउने मान्छे होइन। त्यो कारणले गर्दा म जस्तो सच्चा मान्छेलाई अब उहाँहरूले चाहिँ कुन तरिकाले लिनुहुन्छ उहाँहरूकै विषयको कुराहरू हो। तर चाहिँ म चाहिँ जहिले पनि जे चिजहरू पनि म सुनाउँछु क्रिएसनहरू म दर्शकहरूकै लागि हो होइन। म त मेरो लागि म एकदम सेटिस्फ्याक्सनको लागि गर्छु, तर चाहिँ जति पनि गीत बनाइरहेको छु मैले सुनाउन खोजिरहेको छु मेरो दर्शकहरूकै लागि हो। त्यही भएर म दर्शकहरूलाई पनि के चाहन्छु भनेपछि म पनि अगाडि बढ्न चाहन्छु, मलाई पनि एउटा सपोर्ट साथ मायाको खाँचो हुन्छ होइन। त्यो कारणले गर्दाखेरि मलाई साथ दिनुभयो भने चाहिँ म जस्ता धेरैलाई मैले फेरि साथ दिनेछु, धेरै लुकेर बसेका धेरै नजानेको मान्छेहरूलाई म सिकाउने छु। तर चाहिँ मेरो मनोबल चाहिँ नघटोस्, म चाहिँ एकदम कमजोर हुन नपरोस् होइन। त्यसैले चाहिँ जुन हुन्छ नि एउटा के अरे नराम्रोलाई अथवा चाहिँ के अरे अहिले चलेको चिजलाई मात्रै सपोर्ट गर्नभन्दा एउटा नचलेको तर प्रतिभा भएकोलाई पनि तपाईँले बुझ्ने कोसिस गर्नुहोस् भन्न चाहिँ म चाहन्छु क्या।
जे होस् तपाईँले त्यो एक दिन त्यो ठाउँमा पुग्नुभयो भने हरेक नजानेकोलाई सिकाउनुहुन्छ र हरेकलाई चाहिँ सिकाइरहनु भएको छ।
म त अफकोर्स अहिले म पुगेको छैन तर पनि मैले सिकाइरहेको छु, मैले पैसा लिएको छैन, केही गरेको छैन, तर जति अनुभव छ पुरै मैले चाहिँ सेयर गरिरहेको छु।
अभियसली एकदम
मसँग जे छ तिम्रोहरू मसँग ल्याऊ, बरु मलाई मतलब खिचेर हुन्छ कि के गरेर मसँग ल्याऊ, मलाई फकाइ फुलाइ मसँग ल्याऊ, मेरो ज्ञान चाहिँ म तिम्रो लिन सक्छु, तिम्रो अगाडि बढ भन्छु मैले।
मसँग भएको ज्ञान चाहिँ ल्याउनु।
किनकि अब मेरो आस्ते आस्ते मेरो उमेर पनि बढ्दै गइरहेको छ होइन, मैले चाहिँ सायद केही गर्न नसकुला तर अरूलाई म सिकाएर म सेटिस्फ्याक्सन हुन सक्छु। अब गीतहरू त आस्ते आस्ते म निकाल्छु, अब समयले साथ दियो अथवा दर्शकहरूले चाहिँ मन पराइदिनु भयो भने चाहिँ म पनि अगाडि बढ्न सक्छु। तर हेरौँ।
सन्तोष सर गायक पनि तपाईँ र सङ्गीतकार पनि हुनुहुन्छ होइन?
हजुर,
र तपाईँको पहिलो ट्याग भिर्नु पर्दा तपाईँ आफैले आफैलाई गायक ठिक ठान्नुहुन्छ या चाहिँ कम्पोजर?
म चाहिँ गायक त गायकै हो, मैले चाहिँ सानैदेखि गाउँथेँ होइन। तर चाहिँ अहिले चाहिँ ममा एउटा के अरे भित्रैदेखि त्यो सङ्गीतकारको त्यो एउटा झनक आइरहेको रहेछ कि, मलाई पनि थाहा थिएन यो कुराहरू, तर अचानक आइदियो। म आफै पनि सक्ड भइरहेको छु कि म त्यस्तो गीत लेख्ने गीत बनाउने मान्छे होइन, तर आजभोलि मलाई के भइरहेछ भने तपाईँले मलाई अहिले भर्खर एउटा स्टोरी दिनु भने मैले तुरुन्तै गीत बनाइदिन्छु। एकजना साथीले चाहिँ मलाई अस्ति चाहिँ लभ सङ भर्खरै भर्खरै लभ परेको टाइपको एउटा गीत चाहिँ बनाइदिनु भन्नुभयो। त्यहाँबाट उहाँ मेरो रेस्टुरेन्टमा चाहिँ चिया खाँदै हुनुहुन्थ्यो, म भित्र गएँ। त्यहाँ भित्र जाँदाखेरि दिमागमा त्यो खेलिहाल्यो। त्यसपछि मैले गिटार लिएर बसेर मैले 5 मिनटभित्रमा एउटा गीत बनाइदिइहालेँ, तयार गरिदिइहालेँ।
तयार गरिदिनु भयो,
त्यो गीत मैले उसलाई सुनाइदिएँ, दङ पर्नुभयो क्या उहाँ, अचम्मै पर्नु, कसरी बनाउनु भयो भने, तर चाहिँ आइदियो कि यो चिजको खुबी मसँग रहेछ भनेर अब मैले सङ्गीतकारपट्टि पनि
ट्यालेन्ट जे होस् बुझ्दै अझै खुबी बुझ्दै हुनुहुन्छ आफूमा के के छ।
हजुर हजुर, हो हो
पहिला गाउनुहुन्थ्यो, गिटार बजाउनुहुन्थ्यो र अहिले चाहिँ अनेक खुबी पनि ममा रहेछ भन्ने पनि बुझ्दै हुनुहुन्छ।
हो हजुर। अब गिटार बजाउँदाखेरि पनि मैले जस्तै यहाँ पहिला यसरी बजाउँथेँ भने यसरी बजाउँथेँ, अब यहाँ चाहिँ के के गर्दाखेरि राम्रो हुन्छ त, यो टेक्निकहरू यो सबै अटोमेटिकली आउँदै गयो क्या, अरूको हेरेर सुनेर पनि मलाई चाहिँ ज्ञान हुँदै गयो र त्यही अनुसार मैले सिकाउने गर्छु अरूलाई।
सन्तोष सर, फेरि एउटा चाहिँ हामी गीत सुन्छौँ र मेरो नेपाल टिभी हेरेर बस्नुभएका तमाम सङ्गीत प्रेमीहरूलाई तपाईँको आवाजमा एउटा त्यो हिन्दी गीत मलाई अति मन परेको तपाईँले गाउनुभएको, म दुई लाइन मात्रै, धेरै भनिनँ किनभने तपाईँलाई पनि प्रोग्राममा जानु छ, हतार छ होला।
हो
प्रीत की लत मोहे ऐसी लागि, त्यो अरे।
ओके। प्रीत की लत मोहे सी लागी, हो गई मैं मतवारी, बल बल जाऊं अपने पिया को, अब जाऊं वारी वारी, मोहे सुध बुध नाए रही तन मन की, ये तो जाने दुनिया सारी, बेबस और लाचार फिरूं मैं, हारी मैं दिल हारी, हारी मैं दिल हारी, तेरे नाम से जी लूं तेरे नाम से मर जाऊं, तेरे नाम से जी लूं तेरे नाम से मर जाऊं, तेरी जान की सदके मैं